गुराँस.कमले सधैँ मलाई धेरै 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 सपोर्ट गरिरहनु भएको छ, माया गर्नुहुन्छ दाइले, त्यही भएर म पनि दाइलाई धेरै माया गर्छु। तपाईँहरूले पनि हामी दुईजनालाई माया गर्नु होला।
ओके, अब यहाँ मेरो एकदम प्रिय साथी बेहुला।
संसार कसरी बसायो एलिनालाई दाई बागलुङमै।
कस्ती धुलाई भित्रायो भन्छन् यस्ता कुरा गाउँघरमा भइरहन्छन्। औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चाहनान्
एलिना भाउजू बर्बाद भयो। एलिनाको बिहेमा जान लागेको, खालि हाम्रो गुरुजीले एलिनाको मात्रै गीत बजाएर एलिनालाई पठाउनु पर्यो नि त भोलि त। हामी चाहिँ आज एलिनाको बिहे भन्दा नि बिहेको पार्टीमा बागलुङ जाँदैछौँ, उहाँको कर्म घर सुरु भयो। हाम्रो अहिलेको होइन पहिलेदेखिकै लोकप्रिय सबैको प्रिय पोखराको म चाहिँ अब जहिले पनि नम्बर वानै भन्छु पत्रकार आदरणीय सुरेश सुनार सर, अनि हाम्रो के अरे बराल सर, सन्देश बराल सर, जो चाहिँ समय टिभीको, अब हाम्रो सुशान्त मेरो भतिज भइहाल्यो। आज चाहिँ एकदम रमाइलो गर्ने मुडमा हामी हिँड्या हो। अब
नाच्छौँ हो एलिनाको पार्टीमा, हामी नाच्छौँ हो एलिनाको पार्टीमा।
भन्नु त भन्नु, नाच्ने पनि त्यही कट्टा हानिदिन्छ मै त होला नि। ए गुरुजीले उहाँबाट यहाँसम्म ल्याउनु भयो, त्यो एलिना चौहानको बाहेक गीत बजेन। अनि गुरुजीलाई सोधेको, गुरुजी तपाईँले एलिना चौहानको मात्रै गीत बजाउनु भयो कि हामी एलिनाकोमा जान्ला हामी थाहा छ भनेको, मरिजम थाहा छैन भन्नुभयो। किन एलिनाको मात्रै गीत बज्यो भन्नु त?
खै अब यही बज्दा बज्दा त्यही मात्र उहाँको मात्र गीत अब 6-7 वटा बजेको भएर होला नि।
फेरि अनि अब अचम्मै लाग्यो, हामी एलिनाकोमा जान्ला हामी थाहा पाएको छैन क्या भन्यौँ। जे भए पनि आज चाहिँ बिहेको पार्टी चाहिँ रमाइलो हुनेवाला छ। बिहेको दिनमा जान पाइएन होइन सर?
हो, बिहेमा अब टाढो भयो सर, झापा।
बिहेमा किन जान पाउनु भएन हजुर? टाढो भयो, झापा जान पर्ने भयो होइन। झापाबाट सबभन्दा नजिक कहाँ छ भन्दाखेरि यही हो।
हो,
फेरि विष्णु सर मेरो जिग्री, हामी सबैको जिग्री, मेरो मात्र नभनौँ। अनि विष्णु सापकोटा सरले त बिहेमा एलिनाकोमा घर नभए नि यहाँ चाहिँ आउनै पर्छ भन्नुभयो। हामी काठमाडौँ फर्किन लागेको थियो, टिकट पनि क्यान्सल गरेर। हेर्नु विष्णु सर, तपाईँले गर्दा टिकट क्यान्सल गरेर फर्किँदैछौँ, फेरि मन दुखाउनु होला भनेर म त्यहीँ आएर रमाइलो गर्छु। हेर्नु कुस्मा आइपुग्यौँ हामी। अब कुस्माबाट एकैछिनमा पुग्छौँ। कुस्मामा स्वागत भइसक्यो हामीलाई, किनकि गेटले स्वागत गरेको। कुस्माको रोड चाहिँ बवाल लाग्छ है मलाई, यो यति मात्रै फेरि यस्तो सरर। गुरुजीले झन्डै यो 120मा उडाउनु भएको थियो गाडी। गुरुको यो स्पिडले ए लडेला जस्तो भइसक्यो।
हल्का रमाइलो।
सर्लक्क 60मा झार्नुभयो। यो आधी झार्दा कस्तो हुन्छ गुरु?
आधी झार्दा 80 होइन, 120 त भएको थिएन, 120 त अलिक गाह्रै हुन्छ।
120बाट 60मा झार्नु पर्छ।
अब बेलुकाको बेला भयो हुन्छ कि अब 80सम्म पुगेको थियो
बेलुका त 120 पुग्छ।
र बेलुका त खाली हुन्छ, तर त्यति साह्रो हुँदैन। हामीलाई पनि मान्छेहरू आवजाव गर्दाखेरि अप्ठ्यारो हुन्छ।
आहा क्या राम्रो बागलुङ पञ्चकोट। पञ्चकोट त एकचोटि बवालै तरिकाले गयो। गुरुले झन्डै भित्र हान्नुभयो नि गुरु, अलिकतिले गुरुले भित्र हान्नु भएन। अब त्यस्तै हो,
साइड दिएन,
यो माइक्रोहरूले त पेलिहाल्छ गुरु।
उनीहरूले साइडै दिन्न त।
माइक्रोसँग जुझ्ने भनेकै बाइक हो, अरू कसैले सक्दैन।
बागलुङ welcome भयो हामी। कस्तो राम्रो गेट छ नि हामीलाई welcome गर्ने त सर्लक्कै। बागलुङ आयो भने बुझ्नु पऱ्यो नि त। यसरी दिदीबहिनीहरू यहाँ रुमाल हल्लाउँदै हिँड्नु भएको छ। हामी कालिका मन्दिर परिसर हिजो पनि आएको, आज पनि हेर्नुहोस् त, भाग्यले लियो भने कालिका मन्दिर जहिले दर्शन गर्नु पाइन्छ। जय कालिका माई। ल है साथीहरू, न्याय नपाए गोर्खा जाने, केटी नपाए
बेनी बाग्लुङ जाने।
त्यो चाहिँ दाइले भने मलाई थाहा छैन। यस्ता कुराहरू हामी खासै पुरुषहरूले थाहा पाउँदैनौँ। मैले बागलुङ केटी बिहे गरेको छैन, तर फेरि बागलुङले केटी नपाएर उहाँ झापा गएको थाहा छैन नि फेरि।
त्यो त म मान्छेको त्यो पुरानो मान्छेको डाइलेग हो त्यो त।
तर हजुरले के बुझ्नुहोस्, केटी नपाए झापा जानु पनि भन्नुहोस्।
उखान उखान।
एकजनाले हेर्छ नि फेरि यही भिडियो। सर कहाँ खाजा किन्नु पऱ्यो नि? छ बेहुली है, बेहुली एलिना है, एलिना भित्र छिर्यो। ठ्याक्कै हामी आइपुग्यौँ, उनी छिर्दा सँगसँगै भयो।
कस्ती धुलाई भित्रायो भन्छन् यस्ता कुरा गाउँघरमा भइरहन्छन्। औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चालन
छोड्नु त
घरको।
भाइको छोरो दाई दुला भएको छ रे।
यिनको साथी नै यत्रो भयो अब बिचरा। तिम्रो साथी त तिमी जत्रो रहेछन्, अझ सानो।
मेरो साथी हो नि, हेलो भन्दैन।
हेलो भन, कसको माया लाग्छ?
कसको माया लाग्छ भनेर सोध्नु के भयो? को हो भनेर सोध्नु।
आमा को हो तिम्रो भन त, पानी लिएर भन ल, को हो तिम्रो?
पानी निलेर छिटो। को हो? एलिना भाउजू।
एलिना भाउजू। बर्बाद भयो। एलिना भाउजूको गीत कुन रे गाइदेऊ त।
बेला बेला।
ल एलिना भाउजूको बिहेमा नाति ल जाउँ सर। हाम्रो पशुपति दाईको डान्स पनि हेरियो, दाईसँग फोटो खिच्नेहरूको लाइन लागेको छ। दाईलाई फोटो सेसनमै दाई बिजी हुनुहुन्छ, सँगै निस्किने भनेको। ल दाई एलिना, अब भ्लगको अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद छ, त्यति टाढाबाट मेरो सब बहिनी सम्झेर मेरो बिहेमा आउनुभयो। म हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। लालीगुराँस.कमले सधैँ मलाई धेरै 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 सपोर्ट गरिरहनु भएको छ, माया गर्नुहुन्छ दाइले, त्यही भएर म पनि दाइलाई धेरै माया गर्छु। तपाईँहरूले पनि हामी दुईजनालाई माया गर्नु होला।
ओके, अब यहाँ मेरो एकदम प्रिय साथी बेहुला, अनि उहाँलाई चाहिँ धेरै धेरै बधाई छ।
हजुर नमस्कार,
आज अब बिहेमा चाहिँ जान पाइएन, जन्ती जाने भन्दा भन्दा भ्याइएन, जन्ती जान नपाए नि पार्टी खाना चाहिँ आएँ।
ठिक छ, यहाँसम्म आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। एक पटक नाचेर अब ऱ्यापअप गरौँला आजको कार्यक्रमलाई।
र सबैलाई धेरै धेरै धन्यवाद छ।
सबैजनालाई धन्यवाद।
अब उहाँहरूको बिहेको भिडियो म हाल्छु है त।
Thank you हजुर। कस्ती धुलाई भित्रायो भन्छन् यस्ता कुरा गाउँघरमा भइरहन्छन्। औँठी स्वयम्वरको, औँठी स्वयम्वरको नौलो चलन सिकलाई पियारी अब नयाँ घरको।
भाइको छोरो दाई दुला भएको छ रे।
सारा संसार कसरी बसायो एलिनालाई दाइ बाग्लुङमै।
फेरि यो घर पनि औँठी स्वयम्वरको, औँठी स्वयम्वरको लाउन चाहन सिकाइ पियारी अब नयाँ घरको।
मलाई बियर पनि मलाई हुस्की पनि मलाई पोसिलानी।
जाँदा जाँदा एउटा ल, एउटा ल, जाँदा जाँदा।
ससुरा कान्तिखोला गाउँपालिकाको
एक टुक्का ल दादा।
यहाँ सुर थाहा हुँदैन। ए स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ, स्याङ्जा जाने बाटैमा तनाउ बिर्सी जाने मायालाई के भनौ।